जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। काठमाडौँ महानगरपालिका 29 वडा अन्तर्गत मैतीदेवी चोकमा रहेको यस गोदा वेणुगोपाल मन्दिर आजभन्दा करिब 45 वर्ष अगाडि 2035 सालमा स्थापना भएर 2040 सालमा मन्दिरको प्राण प्रतिष्ठा अर्थात् भगवानको स्थापना भएको थियो। त्यो पुरानो मन्दिर भएको र धेरै भक्तहरूको आगमन हुने हुनाले यहाँ मेची महाकाली विशेष गरी काठमाडौँ उपत्यकाभित्र रहने सनातनी हिन्दू धर्म अन्तर्गत श्री वैष्णव सम्प्रदायको यो मन्दिर धेरै भक्तहरूको चाप भएको हुनाले मन्दिरलाई पुनः आकार ठुलो बनाउने र भत्किँदै गएको हुनाले विगतमा भएको भैँचालोबाट मन्दिरको क्षति भएको हुनाले मन्दिरलाई पुनः निर्माण गर्ने निर्णय भएको हुना नेपाल सरकारबाट पनि केही सहयोग, काठमाडौँ महानगरपालिकाबाट पनि केही सहयोग र स्थानीय सांसद जो यहाँबाट जितेर जानुभयो उहाँहरूको पनि सहयोगमा, सबै भक्तहरूको सहयोगमा यो मन्दिरको निर्माण भएको छ। करिबन 25 करोडको लागतमा यो मन्दिर हाल निर्माण भएको छ। अहिले आएर हाम्रो यो सनातन धर्म अन्तर्गत श्री वैष्णव सम्प्रदायका जगद्गुरु श्री श्री वानमामलै रामानुजीयर स्वामीजी उहाँ दक्षिण भारतबाट तमिलनाडुबाट 16 दिनसम्म लगाएर यात्रा गर्दै यहाँ पाल्नुभयो, सवारी भयो र नेपालमा पनि विशिष्ट विद्वानहरू मेचीदेखि महाकाली, भारतमा वृन्दावन, अयोध्या, बनारस, हरिद्वार, ऋषिकेशबाट पनि धेरै विद्वानहरू यहाँ आउनुभएको छ। नेपालबाट पनि धेरै विद्वानहरू यहाँ आउनुभएको छ। करिबन दैनिक 5000को सङ्ख्यामा यहाँ भक्तहरूको दर्शन आउने क्रम, भोजन प्रसाद आदिको व्यवस्था यहाँ भएको छ। र हाल आएर यो यज्ञ 2081 साल फागुन महिनाको 21 गते हामीले सबै तयारीहरू गऱ्यौँ। 22 गतेदेखि 26 गतेसम्म 5 दिन पाँचवटा कुण्डमा, जसलाई पञ्चकुण्डीय भनिन्छ र दिन पनि 5 दिन भएको हुनाले पञ्चदिवसीय यो प्राण प्रतिष्ठा समारोह आज सम्पन्न भएको छ। र यो भव्य मन्दिर यहाँ आउने अतिथिहरूको लागि बस्ने आवास, पढ्ने विद्यार्थीहरूको लागि पनि आवास, जो हाम्रो संस्कृत धर्म संस्कृतिको अध्ययन अध्यापन गर्नेहरूको लागि र माताजीहरू जो वृद्ध माताजी पिताजी हुनुहुन्छ उहाँहरूको लागि पनि रहने आवास यहाँ बनेको छ। र यो काठमाडौँको मुटुमा रहेको हुनाले यहाँ धेरै भक्तहरूको चाप पनि बढ्ने गरेको छ। र यहाँ अहिले हालै हाम्रो जगद्गुरु वानमामलै रामानुज जीयर स्वामीजीको साथमा जो आउनुभएको छ अन्य विद्वानहरू 25 जनाको लगभग 3टा गाडीमा, र उहाँहरू आफै भोजन बनाउनुहुन्छ, सबैलाई बाँड्नुहुन्छ, पूजा अर्चना यज्ञशालामा पनि उहाँहरूको सहभागिता रहन गएको छ। हामी नेपालवासी, भारतवासी, उत्तरतिर रहनेहरूले शुक्ल यजुर्वेदको प्रयोग गर्छौँ र उहाँहरू कृष्ण यजुर्वेदको प्रयोग गर्नुहुन्छ। र त्यो बिहान 4 घन्टा अनि बिचमा विश्राम र फेरि 4 घन्टा उहाँहरूको पूजापाठ रहन गएको थियो। र बेलुका पनि सन्ध्याकालमा पनि हवनहरू, पाठ पारायणहरू भयो। र नेपालबाट विभिन्न स्थानबाट आउनुभएका विद्वानहरूले इतिहास पुराणमा पनि प्रवचन दिनुभयो। र यहाँ वेद पाठहरू 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद र 18 पुराण, त्यसै गरी महाभारत, रामायणको यहाँ पाठ पारायण भयो, भगवद् गीता, विष्णु सहस्रनाम आदि स्तोत्रहरू। अनि कतिपय व्यक्तिहरूले यहाँ जप पनि गरिदिनु भयो, ओम नमो भगवते वासुदेवाय यस्तो पवित्र मन्त्रलाई पनि यहाँ जप गरिदिनु भयो, गायत्री मन्त्रको पनि जप गरिदिनु भयो। र कसरी यो मन्दिरलाई एकदमै पवित्र र उच्च श्रेणीको बनाउनको लागि सबैले योगदान दिनुभयो। र कसैले मन्दिरको सरसफाइ गरेर, कतिपयले दुध दहीको सेवा गरेर, फलफुलको सेवा गरेर, फुलमालाको सेवा गरेर, कतिपयले स्वयंसेवक भएर मान्छेहरूलाई व्यवस्थित गर्ने कामहरू पनि गर्नुभयो। र हामी पनि यही सेवामा यहाँ एकत्रित भएका छौँ। र काठमाडौँमा भएका व्यक्तिहरू त नियमित आउनुभयो र बाहिरबाट आउनुभएका पनि कतिपय 1 दिन, 2 दिन, 4 दिन यसरी सहभागी भएर यो पञ्चदिवसीय कार्य भर्खरै सम्पन्न भएको छ। 2035 सालमा यो मन्दिर निर्माण भएर 2040 सालमा प्राण प्रतिष्ठा भएको यस मन्दिरमा भारतको बङ्गालबाट एकजना आचार्य स्वामी श्रीनिवासाचार्य भन्ने आउनुभयो व्यक्ति र यहाँ दुईजना माताजी सत्यभामा र रामशोभा, जसले यो जग्गा प्रदान गरेर यो मन्दिर निर्माण गर्नको लागि ठुलो योगदान गर्नुभयो र त्यहाँ कृष्ण दाई भन्ने एकजना स्वयंसेवक हुनुहुन्थ्यो, उहाँले पनि त्यो ठुलो योगदान गर्नुभयो। र हाल आएर बिचमा धेरै महन्तहरू हुनुभयो, 3-4 जना, जसमा स्वामी राम प्रपन्नाचार्य अहिले अद्यावधि हुँदै हुनुहुन्छ निजगढमा। त्यस पछाडि एकजना माधवाचार्य स्वामी त्रिवेणी हुनुभयो, उहाँ परमपद भइसक्नु भएको छ, आफ्नो शरीरलाई उहाँले त्याग गर्नुभयो। त्यसै गरी एकजना देवराज स्वामी जियर हुनुहुन्थ्यो, गैँडाकोट नवलपरासीबाट पाल्नुभएको, उहाँ पनि यहाँ महन्त भएर रहनुभयो, उहाँले पनि आफ्नो शरीरलाई त्याग गरिसक्नुभयो। हाल आएर यस मन्दिरका मठाधीश स्वामी यतीन्द्राचार्य, जो विगत एक वर्षदेखि यस मन्दिरको संरक्षण र महन्तको पदमा आसीन हुनुहुन्छ र उहाँलाई आज धेरै सन्त महन्तहरूले महन्तको लागि सन्मति, हामी उहाँलाई स्वीकृति प्रदान गर्ने भन्छौँ, सन्मति प्रदान गर्ने र सबैले आफ्नो विचारहरू प्रकट गरेर उहाँलाई महन्तको रूपमा श्री स्वामी 1008 यतीन्द्राचार्य स्वामीजीलाई यस मठको मठाधीश महन्त बनाइएको छ, जसको संरक्षणमा दुईजना पुजारी, दुईजना भगवानको भोजन बनाउने रसोइया रहेर अरू सेवक भएर यो कार्यक्रमहरू सञ्चालन हुनेछ। र अब यस पछाडि केही सानो 2 मिनटको वक्तव्य यसै मन्दिरका मठाधीश स्वामी यतीन्द्राचार्यज्यूले केही आफ्नो भनाइ राख्नुहुनेछ।
श्रीमद् गोपालबालाय गोदाभीष्ट प्रदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मङ्गलम। श्रीमद् यतीन्द्रवर योगी पदाजभृङ्गम श्रीवानशैलमुनिवर्य दयैकपात्रं विख्यात वेदशिखरो भयतत्त्वबोधं रामानुजं कलिजितं मुनिमाश्रयाम। श्रीमत् शठार्यतिराज कृपावलम्बं सौम्योपयन्ति गगनाद्रि मुनीन्द्र भक्तं वेदान्तयुग्म विशदीकरण प्रवीणं रामानुजं यतिवरं गुरुमाश्रयाम। तथादि रामानुज योगी भक्तं लोकाद्य सारङ्गमुनि प्रपन्नं निसर्गधि भक्ति विरोधिकं श्रीनिवास रामानुजदासमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। अनन्तकोटि ब्रह्माण्डाधिनायक सर्वजगन्यन्ता सर्वरक्षक परब्रह्म परमात्मा परवासुदेव अकारण करुणा वरुणालय श्रीपति गोदा वेणुगोपाल भगवानको मन्दिर मेरा गुरु वैकुण्ठवासी श्रीनिवासाचार्य स्वामीजी महाराजले 2022 सालमा यो ठाउँमा आएर मन्दिर स्थापना गरिबक्स्यो। त्यो बेलामा स्वामीजी महाराजलाई सहयोग गर्नको लागि दुईजना आमाहरू भइबक्सिन्थ्यो। एकजना सत्यभामा माताजी, एकजना रामसभा जसलाई वरदवल्लभा रामानुजदासी भनेर भनिन्थ्यो। उहाँहरू र उहाँका सहयोगको लागि कृष्ण प्रपन्न रामानुजदास तीनजना हुनुहुन्थ्यो। हामी 2034 सालदेखि यसै मन्दिरमा रहेर स्वामीजीको आज्ञाअनुसार वैष्णव दीक्षाबाट दीक्षित भएर आचार्यको आज्ञाअनुसार सेवा कैङ्कर्य गर्ने एउटा सानो पुजारीको रूपमा हामी 2034 सालदेखि आजसम्म हामी यहीँ रहेका छौँ र यो मन्दिरमा परिआएका सबै कैङ्कर्य हामीले सञ्चालन गर्दै आएका छौँ। पछि स्वामीजी महाराजको 2035 साल माघ कृष्ण दशमीको दिन बिहान 7:40 स्वामीजीको परमपद भयो। त्यसपछि माता सत्यभामा रामानुजदासी र वरदवल्लभा रामानुजदासी आमाको काखमै रहेर हामीले उहाँहरूको आज्ञाअनुसार यहाँ सेवा गर्दै गर्दै रहियो। अहिले हामी यो मन्दिरको मठाधीश पदमा त आजभन्दा पहिले नै भएका थियौँ र आज विधिपूर्वक विधिवत रूपमा पनि नेपाल अधिराज्यभरिका आचार्य र भारतका पनि आचार्य हाम्रा परम श्रद्धेय परम आदरणीय परम वन्दनीय वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य तोतादी मठका 31औं पीठाधिपति श्री मधुरकवि वानमामुनि रामानुजी स्वामीजीको आचार्यत्वमा यो एउटा ठुलो मन्दिर बनाएर हामीले प्राण प्रतिष्ठा कार्यक्रम गऱ्यौँ र आज त्यसैबाट हामी अभिषिक्त पनि भएका छौँ। यो प्रतिष्ठा भन्ने कुरा के हो भन्दाखेरिमा भगवान्लाई विधिपूर्वक पाञ्चरात्रागम विधि अनुसार भगवान्लाई वैदिक मन्त्रद्वारा आह्वान गरेर प्राण राखेर एउटा पाषाण विग्रहमा पनि यहाँ भगवानको आह्वान गरेर सेवा आराधना हुन्छ र यहाँ जन्मदेखि मृत्यु पर्यन्तका सबै कैङ्करी हामीबाट हुन्छन्। यहाँ गौशाला, वृद्ध वृद्धाश्रम, विद्यार्थीहरू आदि सबैलाई हामीले यहाँ सहारा दिएका छौँ र यहाँ भगवानको नित्य आराधना, पाक्षिक उत्सव, नित्य उत्सव, पाक्षिक उत्सव, मासिक उत्सव, त्यसपछि गएर चाहिँ धनुर्मास उत्सव भनेर पुस महिनाभरि एक महिना गोदा माताजीको पनि उत्सव हुन्छ र वार्षिक ब्रह्मोत्सव 3 दिन गर्ने गरिएको थियो भने अब हाम्रो ब्रह्मोत्सव पनि 5 दिनको हुनेछ। किनभने हामीले यहाँ एउटा गोपुर, एउटा भव्य गोपुर देखेका छौँ। यो गोपुरमा माथि 5वटा गजुर छन्। त्यो गोपुरको गजुरले के देखाउँछ भने जति तलाको गजुर हो, गोपुर हो, त्यतिवटा गजुर राख्ने चलन छ र त्यहाँ 5वटा गजुर छन्। त्यस्तै हाम्रो भगवानको पनि प्राण ब्रह्मोत्सव, ब्रह्मोत्सव भनेको जुन दिन भगवानको प्राण प्रतिष्ठा भयो त्यसै दिनलाई आधार मानेर हामी 5 दिनको, योभन्दा अगाडि हाम्रो 3 दिनको हुन्थ्यो भने अब 5 दिनको हुनेछ र त्यसरी हामी सेवा कैङ्कर्य गर्नेछौँ। 5 दिनको ब्रह्मोत्सव हुन्छ। यो ब्रह्माजीले नै भगवानको आराधना गरेको हुनाले त्यसलाई ब्रह्मोत्सव भनेर भनिन्छ। यसरी यहाँ 35 सालमा स्वामीजीको परमपद पश्चात आमाहरूको भइबक्सिन्थ्यो र 2040 सालमा अहिले जुन ठाउँमा पहिला हुनुहुन्थ्यो त्यही ठाउँमा पुरानै ठाउँमा भगवान् गोदा वेणुगोपाल भगवान्को मूल विग्रह अचल विग्रह प्राण प्रतिष्ठा गरेर सेवा कैङ्कर्य गर्दै आइएको थियो। पछि 2072 सालको विनाशकारी भूकम्पका कारण त्यो मन्दिर अलिकति केही जीर्ण हुन गएको हुँदा हामीले के सोच्यौँ भनेदेखि यत्रो जमिन छ, यो जमिन पनि हाम्रै गुरु भगिनी हाम्रै दिदीले यो प्रदान गर्नुभएको हो। यो भगवान्को नाममा अहिले 4.5 रोपनी जग्गा छ यहाँ मैतिदेवीमा। यो हाम्रै गुरु भगिनी रामशोभा दिदीले यो प्रदान गर्नुभयो। यो अहिले चल अचल सम्पत्ति जति पनि छ त्यो भगवान्कै नाममा छ, गोदा वेणुगोपाल भगवान्कै नाममा छ। र 2054 सालमा संस्था दर्ता भएपछि उहाँहरू पनि परमपद हुनुभयो र हामीलाई उहाँहरूले अराएर जानुभयो। यसरी सेवा कैङ्कर्य हामीले गर्दै आएका छौँ। र अहिले 2072 सालको विनाशकारी भूकम्पका कारण यो मन्दिर जीर्ण भएर हामीले एउटा अलिकति ठुलो मन्दिर बनाउँ त भन्ने जमर्को गऱ्यौँ र यो अहिले एउटा मन्दिर भव्य रूपमा यहाँहरूले जो देख्नुभएको छ एउटा भव्य रूपमा एउटा मन्दिर बनेको छ। यसमा के छ त भन्दाखेरिमा तल गोदाम छ, त्योभन्दा माथि एउटा हल छ, सरदर 800 देखि 1000 जनासम्म बस्न मिल्ने एउटा हल छ। त्यसमा विवाह, व्रतबन्ध, कसैले श्रीमद् भागवत महापुराण जे पनि गर्न सक्नुहुनेछ। त्यो बाहेक हाम्रो अगाडिपट्टि एउटा यहाँ गोपुर भनिन्छ, पानतलाको गोपुर छ, जसलाई प्रवेशद्वार भन्छौँ हामी। यो ठुलो गोपुर भगवान्को रथयात्रा गर्ने, भगवान् एक वर्षमा यो रथबाट बाहिर गइबक्छ नगर परिक्रमाको लागि ब्रह्मोत्सवमा अन्तिम दिन एउटा गरुड स्तम्भ भनेर हामीले ठुलो 52.5 फुटको चाहिँ एउटा काठलाई त्यसलाई विधिवत रूपमा चाहिँ हामीले स्थापना गरेर त्यसलाई हामीले अहिले बाहिर पित्तलले मोरेर एउटा सुनौला रङ लगाएका छौँ। त्यो पनि एउटा गरुड स्तम्भ हो। भित्र भगवान्को गरुडजीको मन्दिर छ भने भगवान्को तिनवटा सन्निधि छन्। सन्निधि भनेको मन्दिर, मन्दिरको सन्निधि तिनवटा छन्। एउटा मूल सन्निधि छ, मूल सन्निधिमा भगवान् गोदा वेणुगोपाल भगवान्, उत्सव विग्रहमा श्रीदेवी भूदेवी सहित देवनायक भगवान् गोदामाजीला सुदर्शन भगवान् हुनुहुन्छ भने अर्को सन्निधि छ एउटा लक्ष्मीको सन्निधि, जहाँ बरमङ्का आमाजी विराजमान भइबक्सेको छ। बरमङ्का आमाजीको मूल विग्रह र उत्सव विग्रह त्यहाँ विराजमान भएर सेवा आराधना हुन्छन् भने अर्को आलवार सन्निधि छ। आलवार सन्निधिमा सठकोप आलवार मूल विग्रह, त्यस्तै सठकोप आलवार रामानुज स्वामी, वरवरुण स्वामी, प्रथम बानादेव स्वामीजीको उत्सव विग्रह त्यहाँ विराजमान भइबक्सेको छ। जसरी एउटा घरमा जन्मिएको बालकलाई हामीले लालन पालन, खुवाउने प्याउने र उसको लागि विभिन्न बर्थडे, एउटा मानिस जन्मेपछि एक एक वर्षमा जन्मदिवस पनि हामी मनाउँछौँ भने त्यस्तै गरी भगवान्को पनि स्थापना गरिसकेपछि भगवान्को कैङ्कर्यमा पनि हामी सबै उत्सवहरू र त्यस्ता किसिमका जन्मदिवसहरूको पनि हाम्रो यहाँ सञ्चालन हुनेछ। यसको लागि धेरै भक्त भागवतहरूको अहिले जमघट भएको छ। अब यो एक प्रकारको दिव्य देश बनेको छ। यो चाहिँ विशिष्ट मन्दिरमा एउटा पर्छ र तोताद्री मठको एउटा यो शाखा हो। र यहाँ अब जति पनि भक्त भागवतहरू वैष्णव दीक्षा लिन चाहनेहरूले वैष्णव दीक्षा लिन सक्नुहुनेछ। हामीसँग 1.5 करोड रुपियाँ पैसा हाम्रो अक्षय कोषमा थियो। म जुन बेला अध्यक्ष थिएँ, म अध्यक्ष भएपछि मभन्दा अगाडि वैकुण्ठवासी माधवाचार्य स्वामीजी भइबक्सिन्थ्यो। उहाँ परमपद भएपछि उहाँको सबै अभिभारा मैले लिएँ, महन्त पद र अध्यक्ष पद पनि मैले आफैले ग्रहण गरेँ र म आफै अध्यक्ष भएपछि यो मन्दिर भत्काउनलाई मैले सुरु गरेँ र 2072 सालबाट मैले हमरो गरेर 73 सालबाट मैले गर्दै गर्दै आएर अहिले यो अवस्थामा यहाँले जो देख्नु भएको छ यो मन्दिरको श्रीवृद्धि भएको छ। र हामीसँग 1.5 करोड पैसा थियो। त्यो 1.5 करोड पैसा त हाम्रो यो मन्दिर बनाउने क्रममा त्यो तल अन्डरग्राउन्डको माटो खन्दैमा सकियो। तर हामीसँग पैसा नभएपछि हामी नगरपालिका गयौँ। महानगरपालिकामा हाम्रो चाहिँ पूर्व मेयर हुनुहुन्थ्यो, पूर्व अहिलेको भन्दा बालेनभन्दा अगाडि हुनुहुन्थ्यो पूर्व मेयर। उहाँसँग हामीले गएर केही वार्ता गऱ्यौँ। हजुरको साथमा त चाहिँ 17-18 करोड पैसा हजुरले चलाइबक्सिन्छ, हामीलाई केही रकम थोरै दिइबक्छु, यो हजुरकै क्षेत्र हो, भगवान्को मन्दिर बनाउन लागेका छौँ हामीले, त्यो मन्दिरको लागि श्रीवृद्धि हुन्छ, हजुरको पनि कीर्ति नाम चल्छ भनेर भन्दाखेरिमा उहाँले हामीलाई हुन्छ तपाईँले यसरी भन्नुभयो, आग्रह गर्नुभयो, म केही पैसा राखिदिन्छु, पछि त तपाईँलाई भगवान्ले अथवा भक्तहरूबाट धेरै पैसा ओहिरो लाग्ने पनि छ भन्नुभयो र हाँस्नु पनि भयो र म तपाईँलाई त्यहीँ आएर तपाईँ एउटा धोती फेर्ने टुप्पी पाल्ने मान्छे यहाँ आइरहनु भन्दा म तपाईँलाई त्यही मन्दिरमै आएर म पैसा दिन्छु भन्नुभयो। सुरुमा मलाई उहाँले 50 लाखको चेक प्रदान गर्नुभयो, हामी धेरै आभारी भयौँ। त्यसपछि पनि हामीसँग भएका पैसा आफैबाट पनि हामीले आफैबाट पनि पहिला 2-4 लाख रुपियाँ हामीले आफैबाट सुरु गरियो, आफ्ना इष्टमित्र बन्धुबान्धवहरूबाट पनि हामीले सुरु गऱ्यौँ। मेरो एउटी कान्छी दिदीले पनि 10 लाख रुपियाँ एकैचोटि दिनुभयो, अर्को दिदीले 5 लाख, अर्को दिदीले 5 लाख, दाई दिदीहरू यस्ता आफ्ना बन्धुबान्धव इष्टमित्र सास ससुरा सबैबाट मैले केही रकम प्राप्त गरेँ। 30-40 लाख मैले त्यसरी उठाएँ। अनि मलाई हौसला पनि आयो, ओहो भक्त भगवान्को कैङ्कर्यको लागि भक्तहरूबाट आउँदो रहेछ भनेर भन्ने मलाई लागिसकेपछि कैङ्कर्य गर्दै गइयो। सबैको आह्वान सबैसँग यो यहाँको प्रार्थना सुन्दै गएपछि देख्दै गएपछि साँच्चीकै गर्नै लाग्नुभएको रहेछ भन्ने कुरा भयो। स्वामीजीले गर्न लाग्नुभएको रहेछ भनेर कसैले आफ्नो कानमा लगाएका सुन पनि फुकालेर दिनुभयो, कसैले के गर्नुभयो, यसरी विभिन्न प्रकारले सुका मोहर जम्मा गर्दै हामीले यो कैङ्कर्य गर्दै गयौँ। केही नलागेपछि एउटा सप्ताहको आयोजना गर्ने भएर मैले सप्ताहको आयोजना गरेँ। त्यो सप्ताहको आयोजनामा हाम्रो 7 दिनसम्मको सप्ताह भयो। त्यसमा हामीलाई 7वटा जति प्रवेशद्वारहरू स्वागतद्वारहरू पनि बनेका थिए बाहिर ठुल्ठुला।
र आफै आयोजक भएर गरेको के होला कसो होला भनेर भगवान्सँग प्रार्थना गरिन्थ्यो र त्यसबाट पनि भक्त भागवतको साह्रै राम्रो जमघट भयो र त्यसमा 2 करोड पैसा त्यसबाट पनि हामी उठाउन सफल भएका थियौँ। त्यसमा 40-45 लाख अथवा 47 लाख जति हाम्रो खर्च पनि भयो। मलाई एकछिन ठ्याक्कै रुपियाँ थाहा भएन, त्यही हाराहारीमा खर्च भयो र बाँकी रकम पनि हामीले यही मन्दिरकै श्रीवृद्धिमा हामीले लगायौँ। र पछि केही नलागेपछि फेरि नगरपालिकासँग गएर याचना गऱ्यो, नगरपालिकाबाट फेरि हामीलाई 2 करोड रुपियाँ पैसा प्राप्त भयो। अनि एकजना भागवत लगाउँदा लगाउँदा एकजना दिदी आउनुभयो, उहाँले पनि ओहो तपाईँले यत्रो मन्दिर बनाउनु लाग्नु भएको छ, म तपाईँलाई केही रकम दिन्छु भन्नुभयो। उहाँले 50 लाख रुपियाँ पैसा हामीलाई दिनुभयो। यसरी व्यक्तिगत रूपमा र सरकारी पक्षबाट पनि हामीलाई केही रकमहरू आउँदै गए। हाम्रो मन्दिरमा भएका दुई चारवटा कोठाहरू हामीले बाहिर हाम्रो 4वटा सटर छन्, त्यो सटर पनि हामीले भाडामा लगाएका छौँ, त्यहाँबाट आएको रकम अनि यहाँ भगवान्लाई चढाएका दानपात्रमा परेका पैसाहरू, विभिन्न प्रकारका भक्तहरूले दान दिएका दान दातव्य सुकामोर जति पनि जम्मा भएका छन् त्यो हामीले यहाँ सबै सेवामा लगाएर यो अहिले मन्दिरको हामीले श्रीवृद्धि गऱ्यौँ। र यो 23 करोडको लागत हो। हाम्रो बाहिर पनि अब यो सेकेन्ड फेजमा अहिले भइरहेको अब पुराना घरहरू हाम्रो भत्काएर त्यसलाई एउटा हाम्रो यहाँ एउटा पार्किङ छैन, त्यो पार्किङको लागि हामी एउटा पहल गर्दैछौँ। फेरि अब भगवान् अब यो नयाँ मन्दिरमा सवारी भइबक्छु, अब पुरानो मन्दिर हामी फेरि भत्काएर त्यहाँ एउटा चाहिँ अन्डरग्राउन्ड सहितको तल चाहिँ बेसमेन्ट पार्किङ, त्योभन्दा माथि चाहिँ सुपर मार्केट, त्योभन्दा माथि चाहिँ केही अफिसहरूको लागि र त्योभन्दा माथिको तल्लामा चाहिँ भक्त भागवतहरूको लागि बस्ने एउटा विश्राम गृह त्यस्तो किसिमको चाहिँ बनाउने 4 तला एउटा घर बनाउने हाम्रो योजना पनि छ। अब त्यो पछिका दिनमा भगवान्को प्रेरणा कसरी हुन्छ, भक्त भागवतहरूको सहयोग कस्तो हुनेछ त्यसमा भर पर्ने कुरा हो र हाम्रो इच्छा चाहिँ त्यो पनि छ। र अहिले चाहिँ मोटामोटी हाम्रो भगवान्को कैङ्कर्य सकिएको छ। अझै अलिअलि हामी ऋणमा छौँ। अहिले हामीले ऋण पाउन सापट गरेर पनि अहिले काम गरेका छौँ। अब हाम्रो यो ऋणबाट मुक्त हुनुपऱ्यो र केही रकम भइसकेपछि अनि हामी फेरि त्यतापट्टि पनि हामीले सोचेका छौँ।
दृश्य टेलिभिजनबाट र जति पनि यसको दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, उहाँहरूलाई यो पुर्याउनको लागि सहयोग गर्नुभएको छ र उहाँ धन्यवादको पात्र हुन्छ, साधुवादको पात्र हुन्छ। धन्यवाद। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।